Hello guys, welcome to my new video. Guys, आज चाहिँ म बारीमा छु। बारीमा यहाँ तरकारी लगाउँदैछु। पुरानो तरकारीहरूको सिजन सकियो, अहिले चाहिँ नयाँ तरकारी लगाउँदैछु। यहाँ चाहिँ मैले मकै लगाएको छु अनि यता चाहिँ हरियो साग। अब यो एरियामा चाहिँ म भिन्डी लगाउने छु। यो भिन्डी काम गर्दा चाहिँ साह्रै गाह्रो हुने रहेछ गाइस, पुरै पसिना आएर थकाइ लागेर म त थाकिसकेँ। अब तैपनि बेला बेला यो बारीमा आउनुभन्दा अहिले चाहिँ यो लगाइहाल्छु म, सकिन्छ अनि आनन्द हुन्छ। म त सक्दिनँ यति धेरै खन्न, लगाउन चाहिँ सक्छु, बारी खन्न चाहिँ सक्दैन, सधैँ अरूले नै खनिदिन्छन्, बल्ल म लगाउँछु। एकदमै गाह्रो हुन्छ, यति यो मिलाउँदा पनि कस्तो गाह्रो भइरहेछ। गाइस, म चाहिँ यसरी एक एक गरेर भिन्डी टोप्दैछु। यहाँ यसरी यसरी टोप्यो भने चाहिँ एकदमै छिटो फल के रे
बाक्लो हुन्छ, अलि पतलो बनाउनु
एकदमै छिटो उम्रिन्छ रे। बराबर मिलाएको छैन, उम्रिने हो कि नै? यहाँ
उम्रिन्छ, तर पानी हालेपछि उम्रिन्छ। मेरो कति छिटो उम्रियो त्यसमा।
पानी तर हाल्नु पर्यो होइन आन्टी?
हल्का छिट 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 एक गिलो खेरि नै छिट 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 अलि बाक्लो भयो, हल्का अझ पत्लो बनाउनु न।
गर्मी पनि लास्टै भइरहेछ। के हो आस्मी, के हो तिमी त्यस्तो लुगा खोलेर? पुनतिर म नुहाउँछु है। यसको धारमा मकै लगाइदिएछु मैले।
ए त्यति पात बाक्लो लगाएपछि के पो पुग्ने हो किन भिन्डी?
भाइ यस्तो छ
क्या हो?
गाई, यसको छेउछेउमा चाहिँ मैले मकै लगाएको छु। के आन्टी?
त्यो छोराटीहरू के पो गर्ने?
गाइज, मैले चाहिँ भिन्डी पनि लगाएर सकिसकेँ, यति पुरा लगाएँ गाइज। तर बाँझो भन्दा त यो खेतीबारी गऱ्यो भने चाहिँ कस्तो राम्रो देखिने, बारी कस्तो राम्रो देखिने। यहाँ चाहिँ मेरो उखु छ, यहाँ भर्खरै हुँदैछ। अब आएँ बाबा म अब। गाइज, अब चाहिँ सकियो, अब चाहिँ नुहाई धुवाई कार्यक्रम गर्नु पर्यो। पुरा पसिनै पसिना भएको छु पुरै, मेरो जिउमा चाहिँ पुरै माटै माटो भएको छ। छोरी चाहिँ उता मेरो छोरी पनि नुहाउने बनिरहेको छिन् उता। ओ के हो त नि, ओ मम्मा के हो? चाहिँ मेरो बारीको यो गाजर, यसलाई एकछिनमा सफा गर्छु गाइस। साथीहरू, मालिस गरेर पनि सकियो छोरीको। अब चाहिँ छोरीलाई मेकअप गरिदिन्छु। मेरो बेबीले मेकअप गर्छिन् बस। मेरो बेबीलाई मेकअप गर्न मनपर्छ नि। कसरी गर्छन् ले खै? ओ त्यसरी गर्छन्, यसरी गर्छन्। लोसन लगाउँछिन् बेबीले त। ओहो हो हो, त्यस्तो गर्नु न बाबा। आहा आहा आहा, लगाउनै नमान्ने के क्रिम चाहिँ। आहा, अब त आस्मी राम्रो हुने होइन? आस्मी त गुड गर्ल हो नि। ए गुड गर्ल हो आस्मी त। खै खै, यस्तो यस्तो अलि सिधा गर त। त्यस्तो होइन कि बाबा, अहिले आमाले पिट्टी गर्छिन्छ हजुरलाई बाहिर गएपछि। ल आहा, आस्मु त कति राम्रो मान्छे। लौ लौ लौ। ल ऊ आस्मी त कति राम्रो मान्छे हो नि। आहा, कस्तो राम्रो मान्छे आस्मी त, आहा भइहाल्यो। अब त्यसको माथि पाउडर लगाउने। ओके, यस्तो गऱ्यो भने त क्या पुछिँदैन नि त बेबी। खै खै आका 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 छि आँसुको यहाँ के भयो? ल भयो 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 आस्मु कुँवरजी, भयो भयो भयो। आ खै खै यहाँ तेरो आस्मु, खै खै आहा कस्तो राम्रो भएको आहा। ल हेर मर्केर बेबी, यहाँ हेर न बेबी, खै खै तिमी कस्तो भएको छौ, खै हेर, आहा भएको छौ कि नै? ल हेर सुसु, कसले गर्छ यसरी सुसु आस्मु? छी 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 छी, अहिले नुहाएको अहिले खत्तम। ल छोरीलाई मालिस गर्दा गर्दा मेरो पसिना हेर्न सक्नुहुन्छ। ओ my God, मलाई यति धेरै गर्मी हुन्छ, पसिनै पसिना हुन्छ म त एकैछिनमा पनि। आस्मी के गरेको? के गरेको बाबा? छोरीलाई खेल्नमा ठिकै छ। बास्केटको यो के गर्ने यसले? हजुर हेर्न सक्नुहुन्छ यति धेरै प्याज भएको छ मेरो चाहिँ, तलको बारीबाट यति धेरै प्याज भएको छ। एक वर्षसम्मलाई मजाले खानलाई हुन्छ हामीलाई चाहिँ। मैले चाहिँ यो छिटो नबिग्रियोस् भनेर अलि यसको माथिसम्म माथिबाट काटेको छु यसरी। यसको यहाँ तल यसरी यतैबाट काट्यो भने चाहिँ छिटो बिग्रिने डर हुन्छ, त्यही भएर मैले चाहिँ अलि माथिसम्म काटेको छु। र चाहिँ म एक वर्ष मजाले खान पुग्छ हामीलाई चाहिँ। म चाहिँ यहाँ गाजर सफा गर्दैछु, पुरा यस्तो छ, कति सानो सानो छ हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ योमा पानी कम हालेर यस्तो भएको यो चाहिँ। अनि छोरी चाहिँ यहाँ अरू काम गरिरहेको छ नि। मेरो छोरी चाहिँ यो मेरो छोरी चाहिँ यसलाई टिपेर टिपेर यसरी बाल्टिनमा राख्छिन्। ओहो गुड जब बेबी। ओहो म चाहिँ गाजरको यो गाजरको टुप्पा काटेर यहाँ राख्छु, अनि छोरी चाहिँ त्यहाँ भुइँबाट यता बाल्टिनमा राख्छिन्। है छोरो, कस्तो काम गर्छिन् मेरी छोरी, माटोमा पनि बसिन्। अब मैले चाहिँ गाजर धोएर पनि सकिसकेको छु। गाजर मेरो मेहनतलाई चाहिँ मान्नै पर्छ के, तर मेरो मेहनत, ओ my God, यो गाजर देखे पनि रुन आउँछ मलाई। हेर्न सक्नुहुन्छ है कति सानो छ। हेर्नुहोस् त गाई, यति सानो सानो गाजर पनि हुन्छ त गाई। मेरो छोरी जत्रो छ यो गाजर त है छोरो, यति सानो सानो यति भएको छ। अब यसलाई चाहिँ फ्रिजमा राखिदिन्छु छोरीलाई जाउलोमा, अनि यसको हलुवा बनाएर खुवाउन सजिलो हुन्छ। छोरीले चाहिँ अघिदेखि खाइरहेको छिन्। छोरी ओहो मुखमा पुरै यस। कता हो त फेरि आस्मो, कता जान्न आएको तिमी? कता जान्न आएको? गुन्डा हो तिमी? सो गाइस छोरी चाहिँ खेलिरहेको छिन् मजाले। म चाहिँ यहाँ अब देखाउँछु है तपाईँहरूलाई कस्तो छ यो। एकदम मिठो, तर सानो भए पनि मिठो चाहिँ छ गाइस। खाइरहेको जस्तो पो हुँदो रहेछ खाएपछि त। खाएपछि त खाइरहेको जस्तो भइरहेछ मलाई चाहिँ। मेरो छोरीले माग्दै थियो यहाँ तल ल। खाएँ ल, खाएँ ल। एकदमै मिठो छ गाइस, एकदमै मिठो छ गाइस। यदि तपाईँहरूलाई पनि गाजर चाहिन्छ भने मलाई भन्नुहोला, म तपाईँलाई पठाइदिन्छु है। छोरीलाई चाहिँ अब केही पकाएर खुवाउनु पर्यो। साँझको खाना पकाउने टाइम पनि भइसकेको छ। अब चाहिँ हामी नयाँ आउने भिडियोमा भेट्नेछौँ। तबसम्मलाई बाई बाई।